नलमा रहेको यो पाटानु घाँस हुन्छ नि त, त्यही घाँस खाइरहेछ। अनि बाख्रा चाहिँ?
बाख्रा कति छ? 20वटा छ।
अरे यिनी सबै दुईजनाले मात्रै हेर्नुहुन्छ? किन अनि बेच्नु पर्यो अनि धेरै नपाल्नु भने होइन मैले?
यो चाहिँ प्योर काँक्रा सिटन सलाद।
हेलो साथीहरू नमस्ते, welcome back to my channel. म हो एलबी। यदि मेरो च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने मेरो नाम हो एलबी फ्रम रोल्पादेखि। आज चाहिँ म घरतिर छु होइन, ठ्याक्कै घरको ब्याकग्राउन्ड पनि तपाईँले देखिसक्नु भएको छ होला होइन। आज चाहिँ कुन भिडियो आउँदैछ भनेर तपाईँहरूले पक्कै थाहा पाउनु भएको त छैन होला होइन। मैले चाहिँ भिडियो बनाउन गइरहेको छु। हाम्रो चाहिँ गाउँघरमा यो चैते मकै भन्छ साथीहरू होइन। चैते मकै चाहिँ भाँचिएर सकियो। अब चाहिँ हामीले त्यसमा मोल्न पर्ने हुन्छ। मोलिसकेर चाहिँ हामी त्यसमा चाहिँ के अरे जौ छर्छौँ, जौ गहुँ छर्न पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ आजभोलि अब कस्तो छ हाम्रो गाउँघरको सिजन लेभल होइन, हेरौँ साथीहरू है, let's go. आजभोलिको मौसम चाहिँ यस्तो छ साथीहरू होइन, हाम्रो गाउँतिर गाउँघरतिर होइन। यसरी चाहिँ यसमा मकै थियो नि साथीहरू होइन, यो चैते मकै हो होइन। यो चैते मकै अलिअलि हरियो छ, यहाँनिर चाहिँ पछि छरेको भएर होला। यहाँ चाहिँ सबै भाँचिसकियो होइन। र यहाँनिर चाहिँ अब यसमा मोल्न पर्ने हुन्छ। त्यहाँ चाहिँ जोतेर पनि सकिएको छ है, अघि चाहिँ जोतेको हो, त्यहाँ चाहिँ मोलेर मोल चिर्न पर्छ साथीहरू। फेरि नै भने नजोतेपछि पानीले मोल बगाएर लान्छ भनेर चाहिँ मोल चिर्न पर्छ साथीहरू होइन। अनि पारीतिर चाहिँ कुहिरो लागेको छ होइन, खासै गाउँ देखिएको छैन कुहिरोले गर्दा। यहाँको भ्यूहरू चाहिँ यस्तो छ साथीहरू होइन। आजभोलि यहाँ चाहिँ अहिले चाहिँ कुहिरो लागेको छैन। त्यो पारी स्कुल देखिन्छ साथीहरू है, हाम्रो स्कुल हो त्यो चाहिँ 3 क्लाससम्म छ होइन, सानो सानो बालबालिकाहरू पढ्ने स्कुल। र माथि टप चाहिँ डाँडो देखिने चाहिँ फुलबारी डाँडो हो साथीहरू होइन। त्यहाँ गरी माथि त्यो गोठहरू देखिने चाहिँ गरी हो। त्यहाँदेखि माथि फुलबारी भन्छ सिबैले खाने होइन। पारीको गाउँ चाहिँ बजिङ खाने गाउँ। अझै पारी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ घोरल काटे गाउँ है। यस्तो छ साथीहरू आजभोलिको। अनि यहाँनिर चाहिँ यसरी गाई बाख्राहरू होइन चर्दैछ साथीहरू। यसरी चाहिँ गाई बाख्राहरू चराउन पर्छ हाम्रो गाउँघरमा। यसको नाम चाहिँ नचौरे हो। हे यो हे ह हे यसको नाम चाहिँ नचौरे राखिएको छ साथीहरू। किन नचौरे भयो भन्दाखेरिमा यसको पनि एउटा उ छ साथीहरू। हो हो। यसको नाम चाहिँ किन नचौरे राखियो भन्दाखेरिमा यो बाँधिन्छ नि त, जस्तो भोगारमा चाहिँ नाचिराख्ने के, मन्टो हल्लाइराख्ने हल्लाइराख्ने, त्यही भएर चाहिँ यसको नाम नचौरे रहेको हो साथीहरू। अनि यहाँनिर चाहिँ बरहरू चरिराखेको छ, भैँसीहरू पारीतिर चर्दैछ साथीहरू, बाख्राहरू पनि चर्दैछन्। यहाँ चाहिँ गोठालो जिन्दगीहरू यस्तै हो साथीहरू होइन। हाम्रो गोठालो गर्न आउनु भएको छ। यो बाख्रा कसको हो? बाख्राले पनि कति राम्रो खाइरहेछ है। अह राम्रो। ए साथी के छ हालचाल? हाँ के बाख्रा हेर्न आएको हो? बाख्रा गोलाहरू चाहिँ दुईजना तिनजना आउनु भएको छ।
बाख्रा गोला। हाम्रो जौले भाइहरू हो नि। ए जौले भाइ, एउटा भाइ चाहिँ पारी बोक्नु भएको छ। आमैले फेरि के लिएर आउनु भयो आमै?
पाटी बार्ने।
कहाँ बार्ने हो र?
पारी बिरुवा बार्ने।
ए, के गर्न लाग्नु भएको छ अहिले?
ओ गाई हेर्ने, बाख्रा हेर्ने, भैँसी हेर्ने, के गर्ने हो खै।
ओहो हो हो। ए, भैँसी गयो तल। या आ आ हाँ। ए, भैँसी गाई है, यस्तो छ साथीहरू चाहिँ। आजभोलिको यो सौरा पर्दैछ। यो गाईको नाम के हो नि? कालु। यो गाई बे छ? किन घानो लगाइदिएको? ए, मुली गाईले घानो लगाइदिनु पर्छ। यो चाहिँ मुली गाई हो साथीहरू, त्यही भएर यसले घानो लगाइदिनु पर्छ। घानो चाहिँ खास गरी किन लगाउनु पर्छ भनेपछि जस्तो जङ्गलतिर जाने बेला चाहिँ अब कहीँ हराउन सक्छ होइन, यो घानो लगाएपछि चाहिँ यो ठ्याक्कै यहाँ रहेछ भन्ने कुरा थाहा हुन्छ साथीहरू। कुहिरो लागे हुन्छ नि त, त्यही भएर चाहिँ यो लगाउनु पर्छ। अब मैले आमासँग कुरा गर्न गइरहेको छु। आमाले अब कुरा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। अब बोल्न पर्यो के?
कहाँ पठाउने हो नि भिडियो भने?
कहाँ पठाउने होइन, अब तपाईँले यो बाख्रा भैँसी चराउनु भएको छ नि गाईहरू, अनि यो बाख्रा भैँसी गाईहरू हेर्ने चाहिँ कतिजना हुनुहुन्छ नि?
दुईटा।
दुईटा मात्रै?
दुईटा मात्रै।
अनि के गाई कति छ?
गाई त छवटा, सातवटा।
ए, भैँसी नि?
छवटा।
अनि बाख्रा चाहिँ?
बाख्रा कति छ? 20वटा छ कि।
अरे यिनी सबै दुईजनाले मात्रै हेर्नुहुन्छ? किन अनि बेच्नु पर्यो अनि धेरै नपाल्नु भने होइन मैले?
ए पाल्ने जग्गा मलाने के गर्ने, आँटो खान परेको।
जग्गा त अनि त्यस्तै भने मोल लिन्छ क्या र, अनि मान्छेलाई चाहिँ यहाँ बान्दैन आऊ भनेर।
खै कसले बान्ने होला मलाई।
ए हेर्नुहोस्, हामीले यसरी चाहिँ यस्तो गर्नुहुन्छ है।
एउटा एउटा फटा भए पो बान्ने हो।
बाख्राहरू चरिरहेछ यहाँतिर। बाख्राहरू चाहिँ आजभोलि यस्तो रमाइलो चरिरहेछ है साथीहरू। ल, पारीतिर चाहिँ कुहिरो लागेछ होइन। यो बाख्राले फेरि खोर्सुङ पनि खाने, यो खोर्सुङको घाँस। अह, तल खोर्सुङ घाँस खाँदैछ। म्याइ आ आ आ आ आइस। आमैले चाहिँ बारी बाख्रा गाई लखट्दै हुनुहुन्छ। आमै किन लखट्नु भएको र? यस्तो छ साथीहरू, हेर्नुहोस् अब गाउँले जीवन होइन, गाई बाख्राको पछि डुगर्न पर्छ। आमैले धेरै नपाल्ने भन्छु तर सुन्नुहुन्न क्या फेरि। यस्तै हो साथीहरू होइन, गाउँले जिन्दगी के गर्नु यस्तै छ, झोले जिन्दगी। यो आँखु हो के हो, आँखु पनि खान पर्छ कि साथीहरू, नलको होइन। यो चाहिँ हुन्छ होइन, यो गुलियो छ त आमै। यो नि यो गाई बाख्रा हेर्दाखेरि कतिको गाह्रो हुन्छ?
गाह्रो किन हुनु, पानी आउने।
ए, पानी पर्छ, गाह्रो छ है। ए, अनि तपाईँको छोराहरू कति भाइ हो?
ए छोरा हुन्छ 4 भाइ।
ए, अनि छोरी नि?
दुईटा।
ए, अनि छोराहरू कहाँ कहाँ छन् र?
ए कोही घरै छन्, कोही तल तल गएछन्। छोरीले पढ्छन्, एउटा छोराले पढ्छ,
कान्छोले?
कान्छोले।
ए, अरू नि माइलो साइलो जेठो कहाँ छन्?
जेठो छुट्टीले। उनकै घर गराइके। कान अरे उसले एउटा टल्नु कहाँ गएछ? स्वास्नी स्वास्नी लगेर। एउटा विदेश।
ए, को माइलो विदेश? ए, जेठो त मै हो नि।
जेठो तै हो। हे भैँसी हेर है।
आमैको जेठो छोरा चाहिँ म हो साथीहरू, होइन? अनि त्यही भएर चाहिँ आज यसो आमासँग नि कहिलेकाहीँ यसो कुराकानी गर्नुपर्छ क्या।
भैँसी हेर। हेर, म तल किला ठोक्न जान्छु।
कहाँनिर?
तल।
भैँसी त मैले हेर्दैछु त।
अँ, त्यो भैँसी हेर, पर घुचट्देला, पर बेने भैँसी।
कहाँ? केले घुचट्छ?
त्यो बरले, उ पर गुरु गएछ, गुरु गएछ हन्तै चिमा आमै। ए चिमा आमै। गुरु आछ। त्यो गाईले यता हान हो, त्यो गाईले त हान्छ पो। म तल
जान्छु ल, ल गएर आउनु के?
मल सोर्ने छ बाख्राको। रक्सी खान।
रक्सी? मैले तिम्रो छोराले कहिले रक्सी खाएको देखेछौ?
हे भैँसी हेर के भैँसी हेर।
रक्सी मैले कहिले जिन्दगीमा खान्न नि। पारी हेर्छ नि त साइला मैले।
साइला मैले के को हेर्न, नानी छ बा, दुईटा नानी पो छ त।
उता ढुङ्गाले ठोक्छन् के? के हेर्ने हो र? ढुङ्गाले ठोक्नु त हो। यो गोरुको नाम चाहिँ नक्कले हो साथीहरू, होइन? गोरुहरूको नाम पनि खतरा खतरा छ कि, नक्कले अरे। यो फेरि अलि नक्कल पार्दै हिँड्थ्यो, त्यही भएर यसको नाम चाहिँ नक्कले राखिदिएको हो साथीहरू। यो बाख्राहरू पनि यस्तो राम्रो तरिकाले चर्दैछ है। यो बाख्राहरूले घुरेन त यस्तो राम्रोसँग खाँदो रहेछ नि। भैँसीको पाडो राङ्गो, त्यो चाहिँ ठुलो भैँसी हो। माथि कुनामाको चाहिँ पारी हो। पारीको चाहिँ घान लाने थोरा हो। ए कालु, कालु भाइ, उता ढबाइदिनु। ह। हे, हे गाई, पारी चरनमा जा। उता भइहाल्दैन। जे होस्, गाईहरू चाहिँ आजभोलि घाँस छ, त्यही भएर राम्रो तरिकाले चर्दैछ साथीहरू, रमाइलो छ। बाख्रा, गाई, भैँसी होइन, घाँसमा चराउन चाहिँ राम्रो लाग्छ, तर घाँस भएन भने त फेरि यिनीहरू ढुक गर्छ ढङ्गसँग। अहिले त भर्खरै यो नलहरू काटेको हो नि त, त्यही भएर नलमा रहेको यो पाटानु घाँस हुन्छ नि त, त्यही घाँस खाइरहेछ। जे होस्, चरनको लागि अहिले आजभोलिको समयमा त्यस्तो दुःख छैन। अब गाईहरू चाहिँ हेरियो साथीहरू, होइन, गाई भैँसीहरू बाख्राहरू हेरियो। अब चाहिँ म माथि घर जाँदैछु। त्यहाँ चाहिँ बुवाहरू हुनुहुन्छ होला घरमा, के गर्दै हुनुहुन्छ होइन, जान्छु म। आजभोलिको बाटो चाहिँ यस्तो छ साथीहरू, बाटै छैन, बाटै रहेनछ, अनि के गर्ने। साइलो अङ्कल पनि माथि जानुभएको छ अरे। ओ साइलो बा, कहाँ हुनुहुन्छ? म आउँदैछु के। आज के को प्रोग्राम छ के हो साथीहरू, होइन? ए, कपाली फले रहेछ यहाँनिर। नल काटेर चाहिँ पुरै नल काटेको छ, होइन? कपाली के भएको हो? कुहिएको हो कि? कुहिएछ साथी। सिस्नोको हालत फेरि यस्तो छ है। सिस्नो त फुल खेलेर होइन, पुरै आजभोलि पोल्दैन रहेछ त हौ।
के हो पोल्दैन है आजभोलि त सिस्नोले फुलेछ सिस्नो चाहिँ। झारी जङ्गल पो छ क्या हो। यहाँ फेरि कहाँ पिनालु बारीमा आइयो। ओहो, पुरै पिनालुको घार रहेछ। के छ यहाँ? मकैहरू चाहिँ सबै भाँचिसकिएको छ। यसको पनि यो पनि तरकारी ठिक हुन्छ नि साथीहरू। यो गाभा होइन, यसको गाभा के कौलो कौलो ठिक हुन्छ। यहाँनिर चाहिँ काँक्रो फलेको रहेछ। काँक्रो, एउटा काँक्रो टिपेर खानुपर्छ क्या हो, एउटा काँक्रो चाहिँ टिपेर खानुपर्छ क्या हो साथीहरू। ल काँक्रो चाहिँ यहाँ यस्तो छ, यस्तो रहेछ होइन। कुन काँक्रो टिपौँ? एउटा अलिक सानो सानो खानुपर्छ। खासै मिठो छैन होला यो काँक्रो। के हो यो? ए तेरी, यो त रोग लागे जस्तो छ त हौ। यो माथि यो टिप्नु पर्यो क्या। काँक्रो पनि डल्लो रहेछ होइन। यो डल्लो काँक्रो टिपेर ल टिप्यो साथीहरू। यो काँक्रो टिपेछु मैले होइन। कपालै यस्तो छ त। यो चाहिँ माथि लगेर, माथि घरमा लगेर यसलाई चाहिँ खानुपर्छ। नुन खोर्सानी कुटेर घरमा खानुपर्छ है अहिले साथीहरू यसलाई। अह, साग पनि यहाँ उम्रिसकेको रहेछ है। यो चाहिँ रायोको साग हो, मुलाको साग यसरी उम्रिसकेछ साथीहरू। यो गोठ हामी चाहिँ यहाँबाट जान्छौँ अब। यहाँबाट थप रहेछ, थपदेखि चाहिँ ट्याक्क ट्याक्क जान्छौँ हामी है। हेलो, ल घर अब हामी आइपुगेका छौँ घरमा। के छ हालचाल? ए, मैले एउटा काँक्रा ल्याएछु कि तलबाट। बुवाले चाहिँ चोइँ कलाउँदै हुनुहुँदो रहेछ साथीहरू। यस्तो मेहनत गर्नुहुन्छ कि बुवाले चाहिँ। के साइलोमा बस्नु भएको छ?
बसिरहेको छ। आज पानी आएको, काम गर्न दिएन।
ए, अनि त्यही भएर?
त्यही भएर बसेको।
ल ठिक छ। यी मैले काँक्रो ल्याएछु कि यो। ए, सुकुटी हेरौँ साथीहरू।
त्यो नुन खोर्सानी कुटेर अचार बनाएको।
यो के हो नि? के हो यो?
एकदम चाउचाउ, एकदम पिरो चाउचाउ।
ओहो, तपाईँहरूले यो खानुहुन्थ्यो?
पिरो चाउचाउ हो।
त्यो हो के? हँसै हेर्नुहोस् न।
सुरमा तल उहाँ सुरमा।
आज पानी पऱ्यो कि है?
पानी परेर काम स्थगित भयो। आज विश्वकर्मा पूजा पनि भएको।
ए।
त्यसले गर्दाखेरि स्थगित गरेर आज इन्जोय गर्दैछन्।
ठिक छ, कहिलेकाहीँ इन्जोय गर्नुपर्छ।
हमेसा हुन्न, अब चाडपर्वमा।
ठिक छ।
अब।
अह, काँक्रा काट्न लानु भएको छ। यो त अर्ग्यानिक हो नि?
प्योर अर्ग्यानिक, तलको जस्तो होइन। यो चाहिँ हिमाली क्षेत्रको। अब युरिया सिउरिया नहाले, युरिया खाद हालेको होइन।
हजुर।
यो चाहिँ अर्ग्यानिक आफ्नो श्री सम्पत्तिबाट उत्पादन। मल चाहिँ एकदम गाई भैँसी बाख्राको परेको युरिया खाद परेको अलिक टेस्टी हुन्न। यो चाहिँ एकदमै टेस्टी हुन्छ, भिटामिन पनि हुन्छ प्लस।
काँक्रो हो के हो चाहिँ?
काँक्राको सिटन
यो त सिटन पो बनाउनु भएछ त नि।
सलाद।
ओहो, अब के खाने हो यहीसँग?
यहीसँग चट्ट अर्ग्यानिक खाने हो आज।
जेठो भए हुन्छ, जेठो भए हुन्छ,
आयो खाएको।
जेठो
यहाँ फेरि चुवाइहरू छ यस्तो।
जेठो भएलाई गोचक।
यो चाहिँ प्योर काँक्रा को सिटन सलाद चट्ट बनेको।
खान्छ खान्छ, पिरो छ भाइ, पिरो पिरो छ, पिरो एकदम बेस्ट छ। अब चाहिँ ठिक छ, पिरो भयो मलाई। फोन आएको हुन्छ साथीहरू, आजलाई यही हाम्रो भिडियो यहीँ इन्ड हुन्छ। अनि हाम्रो एलबी भ्लगलाई के भन्न चाहनुहुन्छ, केही जिज्ञासाहरू छ साइलु बुवा?
एलबी भ्लग चलिरहोस्, एकदम राम्रो, नयाँ नयाँ ताजा खबरहरू, नयाँ नयाँ हिमालको एकदम तस्बिरहरू लगायत गाउँघरका अर्ग्यानिक चिजहरू अब चाहिँ एलबी भ्लगमा आउँछ, हेर्दै गर्नुहोला र हेरेर लाइक र सब्सक्राइब र अनि बेल पनि बजाइदिनु होला भन्ने अनुरोध गर्दछु।
हो।